विराटनगर महानगरपालिकाले निजी लगानीमा सञ्चालित संस्थागत सार्वजनिक गुठी समेत विद्यालयले नयाँ शैक्षिक सत्र 2082 का लागि भर्ना शुल्क निर्धारण गरेको छ। नगर शिक्षा समितिको सिफारिस अनुसार अधिकतम लिन पाउने शुल्क निर्धारण गरी सम्बन्धित विद्यालयहरूमा महानगरपालिकाले परिपत्र गरेको हो। निर्धारित शुल्क अनुसार आधारभूत तह कक्षा 5 सम्मका लागि मासिक शुल्क 2000 देखि 2500 सम्म, वार्षिक शुल्क अतिरिक्त क्रियाकलाप, खेलकुद, प्रयोगशाला, मर्मत र पुस्तकालयका लागि 4000 देखि 5000 सम्म, भर्ना शुल्क वार्षिक एक पटकका लागि 2000 देखि 2500 सम्म, परीक्षा शुल्क 1000 देखि 1250 सम्म, शैक्षिक सामग्री शुल्क 200 देखि 250 सम्म लिन पाउने प्रावधान राखिएको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
महानगरपालिकाले निर्धारण गरेको शुल्क अनुसार अतिरिक्त क्रियाकलाप, भर्ना शुल्क, परीक्षा शुल्क, शैक्षिक सामग्री शुल्क वर्षमा एक पटक मात्र लिन पाइनेछ। यसैगरी आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि मासिक शुल्क 2500 देखि 3000, वार्षिक शुल्क अतिरिक्त क्रियाकलाप, खेलकुद, प्रयोगशाला, मर्मत र पुस्तकालयका लागि 5000 देखि 6000 सम्म, भर्ना शुल्क वार्षिक एक पटकका लागि 2500 देखि 3000 सम्म, परीक्षा शुल्क 1200 देखि 1500 सम्म र शैक्षिक सामग्री शुल्क 250 देखि 300 सम्म लिन पाउने प्रावधान राखिएको छ। यसमा समेत अतिरिक्त क्रियाकलाप, भर्ना शुल्क, परीक्षा शुल्क, शैक्षिक सामग्री शुल्क वर्षमा एकपटक मात्रै लिन पाइनेछ। यसैगरी माध्यमिक तह कक्षा 9 देखि 12 का लागि भर्ना शुल्क मासिक शुल्क 3000 देखि 5000 सम्म, वार्षिक शुल्क अतिरिक्त क्रियाकलाप, खेलकुद, प्रयोगशाला, मर्मत र पुस्तकालयका लागि 6000 देखि 10,000 सम्म, भर्ना शुल्क वार्षिक एक पटकका लागि 3000 देखि 5000 सम्म, परीक्षा शुल्क 3000 देखि 1500 देखि 2500 सम्म, शैक्षिक सामग्री शुल्क 300 देखि 500 सम्म लिन पाउने प्रावधान तोकिएको छ। यसमा समेत अतिरिक्त क्रियाकलाप, भर्ना शुल्क, परीक्षा शुल्क, शैक्षिक सामग्री शुल्क वर्षमा एकपटक मात्र लिन पाइनेछ। महानगरपालिकाले निर्धारण गरेको शुल्कमा शिक्षा नियमावली 2059 को अनुसूची 22 को खण्ड ख को उपखण्ड 7 बमोजिम विद्यालयले प्रदान गरेको सेवा सुविधा अनुसार ख वर्गका विद्यालयले थप 25%, क वर्गका विद्यालयले थप 50% वृद्धि रकम लिन पाउनेछन्। यसबाहेक विद्यालयले आवास शुल्क, खाजा शुल्क, कम्प्युटर शुल्क, विशेष प्रशिक्षण शुल्क, परिवहन शुल्क, शैक्षिक भ्रमण शुल्क, अन्तर्विद्यालय प्रतियोगिता शुल्क र धरोटी फिर्तासँग सम्बन्धित शुल्कहरूमा अभिभावकहरूको परामर्श अनुसार निर्धारण गर्न भनिएको छ। यसैगरी निजी विद्यालयहरूले विराटनगर महानगरपालिकाबाट स्वीकृत संस्थागत छात्रवृत्ति वितरण कार्यविधि 2081 बमोजिम छात्रवृत्ति उपलब्ध गराउन पनि भनेको छ। शैक्षिक सत्र 2082 व्यवस्थापनका लागि सर्कुलर जारी गर्दै महानगरपालिकाले विद्यालय कार्यरत शिक्षक तथा कर्मचारीलाई तोकिएको पारिश्रमिक र सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न समेत निर्देशन दिएको छ।